दर्शकवृन्द नमस्कार। कार्यक्रम अर्थ राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। अर्थ राजनीतिको आजको श्रृङ्खलामा हामीले एकजना अर्थ विश्लेषकलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ, वोधराज न्यौपाने। उहाँले देशको लामो समयदेखि आर्थिक क्षेत्रलाई राम्रोसँग विश्लेषण गर्दै आइराख्नु भएको छ, निहाल्दै आइराख्नु भएको छ। हामी विशेष गरी आजको 2 महिना पछाडि, करिब 2 महिना पछाडि देशले बजेट पाउनेछ। अबको बजेट कस्तो हुनुपर्छ, सरकारले भर्खरै ल्याएको नीति तथा कार्यक्रममा के कस्ता राम्रा पक्षहरू थपिए र के चिजहरू राखिए अथवा के झिकिए, यी विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यो भर्खरै मात्रै सरकारले एउटा नीति तथा कार्यक्रम दियो, यसमा चाहिँ के नयाँ कुरो के पाउनुभयो?
यो सुन्दा मिठासपूर्ण मात्रै भयो, जुन कार्यान्वयन गरिन्न, नसकिने ल्याएको छैन, गरिन्न, नगरिने ल्याइयो।
यो किन यसरी निराशावादी कुरा त गर्नु अलि भएन नि।
होइन, सुरुमै निराशावादी होइन, हाम्रो संविधानले नै हामीलाई निराशावादी बनाएको छ र अहिलेको सरकारले पनि त्यही बनाएको हो। जस्तो संविधान 72को सबैभन्दा उत्कृष्ट राम्रो भन्छन् यिनीहरूले, किन राम्रो भनियो भनेदेखि यसमा माओवादीको उग्र कम्युनिस्टका रूपमा आएर जनतालाई जवाफ दिन पर्ने कुराहरूलाई पनि देखियो। नेपाली काङ्ग्रेसको विचार सहितको आफ्नो विचार उसको थियो, त्यो विचारमा उसले संसदीय व्यवस्थाको अडान राखेको ठाउँमा त्यो एउटा मैले उदाहरण भनेको, त्यो काङ्ग्रेसको विचार पनि राखियो। यी दुइटैलाई बिचा गर्ने गरी एमाले दुइटैकोमा नमान्ने तर दुइटाको बिचको बाटो खोज्यो एमाले। यी तिनटैलाई मिसाएर संविधान बनाइयो, जसको कारणले गर्दाखेरि अहिले संविधानको एउटा बुँदा मात्रै लागू गर्नुपर्छ भने बाँकी तिनवटा कानुन बनाउनुपर्छ, किनभने यो तिनटैलाई संरक्षण राखियो। जस्तो पुँजीवादलाई विश्वास गर्नु थियो भनेदेखि सार्वजनिक यातायात किन खर्च लगाएर 240% कर लिएर विलासी सामान सरह हो नि त, खको प्लेटलाई पनि त 240% लाग्छ कर, त्यो लिएर व्यक्तिलाई बिजनेस गर्न दिएछ भनिन्छ सार्वजनिक यातायात। समाजवाद हुन्छ त्यहाँ? समाजवाद हुनलाई त न तपाईँको व्यवसाय गर्ने मान्छेलाई पूर्ण कर ल्याएछ, उसले कमाउन सक्दैन, व्यापार भएन भने ऊ डुब्छ, रिक्स उसले बोकेको छ। जनतालाई सार्वजनिक यातायात भनिएको छ, सार्वजनिक यातायातमा जम्मैको इन्क्लुडिङ गरेर भाडा जोडेर तिर्नु परेको छ, जनताले पनि सस्तो पाएको छैन,
होइन, समाजवाद त यो अहिले हुँदै होइन।
होइन भन्न मैले भन्न खोजेको अब लेखेको छ समाजवाद, गराएको छ सामान्य कुरालाई पनि पुँजीवाद। कि पुँजीवादमा मात्रै जानु पर्थ्यो कि समाजवादको मात्रै आधार लिनु पर्थ्यो, राज्यले संरक्षण गर्दै लिएर गएर नेसनल पुँजीलाई बढाउँदै लिएर जानु पर्छ भने यो दुइटै भएन।
तर अझ मिश्रित अर्थव्यवस्था भयो नि त।
सुन्नु, मिश्रित भनेर त्यसरी मिश्रित हुँदैन कि पूर्ण रूपले छोड्नुपर्छ सर, यस्तो मिश्रितले काम छैन। तपाईँको अहिले त्यही गाडीलाई मैले अघि भने, यसैलाई जनताले बुझ्ने भएको हुनाले एउटै पोइन्टमै भनिदिउँ, यही गाडीलाई तपाईँको सार्वजनिक यातायात हुनेलाई चाहिँ राज्यले कर नलिएको भए ढुवानी सस्तो हुन्थ्यो होइन, त्यो गाडी राज्यले चलाउनु परेको थिएन, त्यसैमा कम्पिटिसन गराएको भएदेखि त्यो पब्लिकले रोजगारीसहित काम गर्थ्यो र जनतालाई पनि उत्पादक कि त उत्पादकले बढी मूल्य पाउँथ्यो कि उपभोक्ताले कममा खान पाउँथ्यो। भनेपछि जताबाट भए पनि एकतिरबाट बचत निस्किन्थ्यो नि। अहिले त धन्न धर्म दुईतिर नाच भने त दुईतिरबाट नाच्ने, उत्पादकले नि पाउँदैन, उपभोक्ताको नि बचत हुँदैन, पुँजी निर्माण कसरी हुन्छ?
गलत बाटो भयो।
गलत बाटो भयो नि त, तपाईँ खर्चै खर्चमा गएर त्यो गइदियो। अनि राज्य सब फेरि सरकारमा पुगिहाले सब सार्वजनिक निर्माणहरू गर्यो नि त भन्दाखेरि राज्यलाई तिरेको करबाट कर्मचारी पनि पाल्न सकिँदैन, सार्वजनिक ऋण चाहिँ बढिया छ हाम्रो निर्माणमा होइन, त्यो बजेटबाट तपाईँ हामीले तिरेको करबाट व्यक्तिले तलब खाइदिने। इभन यतिसम्म छ कि पेट्रोलियम पदार्थबाट रोड मेन्टेनेन्स चार्ज अर्थात् खाल्टाखुल्टी पुर्छु भनेर लिएको पैसा, त्यो पैसा लिएर गएर वृद्ध भत्ता हालेको छ, त्यो पुर्दिएको छैन। हेर्नुहोस् है,
होइन, बजेट बनाउँदा हाम्रो देशको अहिलेसम्म चाहिँ अर्थमन्त्रीहरू, अर्थ सचिवहरू पढे लेखेकै, देश विदेश बुझेकै, नेपालको माटोलाई पनि थोरै धेरै बुझेकै, किन देशको लागि चाहिँ केही पनि गर्दैनन्?
अब यिनीहरूको के छ भनेदेखि यो यिनीहरू दौडिँदाखेरि भ्याउँदैनन्। नेपालको अधिकृतभन्दा मास्तिर लेभलकोलाई सबैलाई भन्दिनँ म, मास्तिर लेभलकोमा नाम निकालिसकेपछि अब मेरो पाला भन्छु है, अहिलेलाई भन्दिनँ, महिलाहरूले धेरै राम्रो काम गर्नुभएको छ। मेरो एजमा बिहे गर्दाखेरि जुन दिन बिहा गर्यो त्यो दिनदेखि महिला प्याक सिद्धियो, काममा बाहिर निस्किन जाने चलन थिएन नि त, हामी श्रीमतीलाई पनि जाहेर लाएर खाने हो र भन्थ्यो नि त। महिलाको जीवन बिहा गरेपछि सिद्धियो।
सरकारी कर्मचारीको अधिकृतमा नाम निकालेपछि सिद्धियो। खर्दा र सुब्बाले लिएर आएको ठिक छ, ठिक छ, सही गरेर सिद्धियो। म्यानेजमेन्ट लेभलले साइमा मात्रै गरेपछि त्यसले नयाँ प्रोग्राम नदिएपछि कहाँबाट प्रडक्ट आउँछ?
क्रिएसन त केही पनि भएन।
क्रिएटिभ हुँदैन। उसलाई जब नाम निकाल्यो त्यसपछि ऊ बढुवाको लागि दौडिने भयो, उसले त्यहाँ म्यानेज गरेर प्रतिफल निकाल्नलाई दौडेन। त्यसकारण अधिकृतता नाम निकालेपछि उसको दुःखका दिन सिद्धिए, महिनाको सिद्धियो।
होइन, हामी नीति तथा कार्यक्रमकै आशामा जाउँ न। नीति तथा
अब नीति तथा कार्यक्रम अहिले आएकोमा त बजेटमा नि जान्छु। किन मैले निराशा व्यक्त गरेको भने तपाईँ र म अहिले सिंहदरबारभित्र जाउँ, सचिवहरूमध्ये 60% सचिवहरू यहाँ हुनुहुन्न, विदेश भ्रमणमा। प्री बजेटको छलफल भइरहेको छ, सभामुखले सदन बन्द गरेर विदेशमा। अब उनीहरू अहिले विदेशको रमझम घुमेर बसेका छन्, पर्सि फर्केर आए पछाडि 5 दिनभित्र नीति तथा कार्यक्रम पेस गरिकन पास गर्नुपर्ने अवस्था हुन्छ। त्यस पछाडि बजेटमा जानु पर्यो। त्यो 5 दिना बनाउने बेला के होमवर्क हुन्छ? जुन बेला होमवर्क गर्ने बेला गर्दैन, अनि यिनीहरूले गत वर्षकोलाई छाँटकाँट गरेर अगाडि ल्याइदिन्छन्, अनि शब्दावली राम्रो लेख्छन्, काना सुन्दा मजा आउँछ, कार्यान्वयन गर्न असिलो पर्छ।
होइन, यसरी अघिल्लो अघिल्लो वर्षको कपी पेस्ट।
जम्मै गत वर्षको बजेटलाई त अझ यस्तो थियो कि तपाईँको लोन खानलाई अडिटरलाई टेलिफोन गरेर मलाई 25 लाख बराबरको नाफाको अडिट रिपोर्ट बनाइदिए भनेपछि उसले 25 लाख रुपियाँ नाफा निकालेर अडिट रिपोर्ट बनाइदिन्थ्यो, त्यही लिएर गएर बैङ्कमा पेस गरेर ऋण खान्थ्यो मान्छेले। पहिला यो चलन थियो, ट्याक्स दिनुपर्ने होइन, अडिट रिपोर्ट चाहियो भने चाहिँ रिपोर्ट त्यसरी बनाइन्थ्यो। त्यसै गरी गत वर्षकोलाई अल्या भनेर सारेर सबै कुरा बढाएर बजेट बनाइयो। रामकृष्ण सुब्बालाई बोलाएर, मैले रामकृष्ण श्रेष्ठ हुनु भने सुब्बा भने जाहिर हो उनको, मैले उनलाई सजिलो सजिलो भनेको छु रामकृष्ण सुब्बा,
सुब्बा सरको कर्मचारी।
सुब्बा सर कर्मचारी थर त श्रेष्ठ हो। रामकृष्ण सुब्बालाई केही रकम दिएर 2 रात राखेर बजेट तयार गरियो। उनीलाई डाटा दिएन भन्ने कुरालाई म कसरी भन्छु भने गत वर्षको बजेट र उनलाई त्यो भन्यो भन्ने कुरा, उनले कर्मचारीले तिर्ने तलबमा ट्याक्स लाग्छ, जस्तो हाम्रो साधारण खर्चमा होइन, तपाईँको कम्तीमा 6 लाखसम्म 1%, त्यस पछाडि गएर 5%, 20% गरेर लिएर जान्छ। सरकारीमा त्यति बढी खाने छैन, 42%सम्म ट्याक्स दिनुपर्ने हुन्छ। त्यो कर तिर्ने कर्मचारीले आय आर्जनको आधारमा तिर्ने हो। तलब नबढिकन उसले तिर्नुपर्ने कर कसरी बढ्छ? त्यो पनि 24.37%। लेख्न पाइन्छ सर? पाइन्छ लेख्न? आम्दानी कर बढ्नलाई करको भोल्युम बढ्नुपर्छ होला नि त, त्यही दर हुँदाखेरि यस्ता कुराहरूको कमजोरी राखेर लिएर आएको छ। जम्मैमा, त्यहाँ मात्र होइन, जम्मैमा 24.37 गर्नु झन्डै 25-26वटा चाहिँ पोइन्टमा सबैको वृद्धि दर एउटै एउटै हुन्छ
होइन, त्यो त रामकृष्ण श्रेष्ठजीले पनि सरकारको कुनै न कुनै निकायले दिएको निर्देशन बिना त काम गर्नु भएन नि।
हो। उहाँले निर्देशन चाहिँ के लेखिदिनु भयो भने नि, चिटकटको आएकोमा आम्दानी त सबै लेख्न पाइहाल्यो, यो त अनुमानित हो। राजस्वबाट 14 अरब उठाउँछु, सिद्धियो, कसरी उठ्छ के गरी उठाउँछ त्यो मतलब भएन होइन, आन्तरिक तर्फबाट।
मैले त निर्देशन दिनेलाई यहाँले कसरी विश्लेषण गर्नुभयो भन्न खोजेँ कि।
अनि अर्कोले चाहिँ खर्च हाल्ने बेला दुईतिर बराबर बनाउनु पर्छ नि, खर्च कहाँ कहाँ हाल्ने भनेपछि चिटगढमा लेखेको ठाउँमा बजेट हालियो। हेर्नुहोस् है, त्यो भएको हुनाले अहिले पुस नलाग्दै जम्मैलाई परिमार्जन गर्नुपर्ने भयो, कटौती परिमार्जन। अनि त्यसपछि तपाईँले जुन बजेटमा सुनेका कुराहरू बजेटको कार्यान्वयन गरेर असार 31 गते आउँदाखेरि छैन, त्यो शीर्षकमै ठाउँ नै पुग्दैन हो। यो कारणले त्यो बजेटको मलाई अब आउने बजेट पनि सद्य आउँछ भन्ने कुरामा मलाई विश्वास लाग्दैन।
आशा त गर्नु पर्यो नि।
होइन, यो परम्परागत आउनेबाट आशा पनि नगर्नुहोस्।
फेरि परम्परागत भन्नुभयो, जस्तै हाम्रो देशमा अहिलेसम्म 47 सालदेखि यताको मात्रै आधुनिक युग भनौँ न, प्रजातन्त्र आएपछिको युगमा चाहिँ बजेटहरूलाई तपाईँ विश्लेषण गर्दै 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 आइराख्नु भएको छ। कुनै न कुनै बजेटमा चाहिँ प्रोग्रेसिभ नेचर कहीँ देख्नु भएको छैन?
छैन। एकचोटि बाबुराम भट्टराईले त्यो पनि तपाईँको बाहिरबाट आएका पैसाहरू र घर जग्गामा रेटमा अलिकति राख्ने भने पछाडि अलिकति मास्तिर राजस्व सङ्कलनमा वृद्धि भएको थियो। रामशरण महतोले राजस्व कलेक्सन गर्नेमा दायरा बढाएको थियो। त्यो दायराभित्र करको दायराभित्र जनतालाई चाहिँ लिएर आएको हो। तर त्यो लिएर आइसके पछाडि त्यसको सदुपयोग चाहिँ भएको होइन, जसको कारणले गर्दाखेरि जति राजस्व जनतालाई मार पर्यो त्योभन्दा बढी ठगी भयो। तपाईँलाई एउटै कुरा भनौँ म, हिजोको दिन भ्याट लागू गर्दाखेरि व्यवसायहरू सबै सडकमा आएको थिए।
प्लिज।
सायद यसरी भ्याट छलेर खान पाइन्छ भन्ने थाहा पाएको थियो भने ब्याट्री नि, त्यो व्यवसाय नि
कोही पनि सडकमा आउँदैन थियो।
मैनबत्ती बाल्थ्यो। जनता ठग्न पाइया चाहिँ यता बुझाउनु पर्दैन। यस्तो सजिलो चिज, यस्तो खुदो चिज हामीलाई आएको रहेछ भनेर त्यसले बत्ती बाल्दैन थियो।
यो मेकानिजम चाहिँ त्यो बेलाको व्यवसायहरूलाई थाहा भएन।
व्यवसाय होइन, उनीहरूलाई नयाँ आए पछाडि त्यसभित्र के छ भन्ने कुरो थाहा भएन नि, होइन।
आज आएर सबै कुरो थाहा भयो छर्लङ्ग।
आज अब भन्सार बढ्दाखेरि के हुने भयो भनेदेखि भन्सार बढ्ने बेला त्यहाँबाट पनि फाइदा लिन सकिन्छ भन्ने कुरो व्यापारीले बुझिसक्यो। सरकारले दायरा बढाइदिएर के गर्ने, मर्ने त पब्लिक हो, अन्तिम उपभोक्तालाई त केही पनि थाहा हुँदैन नि त। यसको कति पर्छ भनेर सोध्ने हो नि त, होइन। 1 लिटर तेल लिन गयो भने तेल कति पर्छ भने 220 रुपियाँ लिटर पर्छ तोरीको तेल भन्यो भनेदेखि मलाई एक उसले त्यो भन्ने हो।
भ्याट बढ्यो भन्ने भइहाल्यो।
अनि होइन अलिकति मिलाएर दिनु न, म 4 लिटर लान्छु भन्यो भनेदेखि ल 15 लैजानु त भन्ने हो, होइन। त्यसैले नाफामा 5 रुपियाँ घटाउनु त हो नि, त्यसै इन्क्लुडिङ भएको कुरा देख्दैन। सिमेन्ट किन्न गयो, डन्डी किन्न गयो, जेन रेट भन्छ अलिकति घटाइदिएन भन्छ नि, होइन। मैले सिमेन्टकै व्यवसाय गरेको थिएँ, 450 हुँदाखेरि पनि मैले सिमेन्ट व्यापार गर्ने बेला ग्राहक आउँथ्यो 440 दिनुहोस् न भन्थ्यो, त्यो मेरै नाफाको 10 रुपियाँमा दाबी गर्थ्यो। 1040 बेच्ने बेला नि मलाई चाहिँ 1030मा दिएन भन्दै आएछ, होइन। त्यही 10 रुपियाँ मात्रै मागिरहेछ उसले। भनेपछि त्यहाँ इन्क्लुडिङ भएको भ्याट कति, अन्तशुल्क कति, यो त जनतालाई जानकारी छैन। सरकारले त अनेक शीर्षकबाट राखेको थियो, त्यसमा अडिटरले मिलाएर फेरि हामी कहाँ कस्तो छ भनेदेखि सरकारले स्वघोषित रूपमा तपाईँले कर तिर्न पाउनुहुन्छ, स्वघोषणा गरेर फ्यासिलिटी छ हाम्रो कानुनमा, तपाईँले कति कमाउनु भयो त्यसको स्वघोषणा गरेर कर तिर्न सोच्छ। अनि कर चाहिँ हामीले स्वघोषणाबाट तिर्न पाउँछौँ, अनि रेट चाहिँ हामीले सरकारले राखिदिएको मापदण्डबाट लगाउँछौँ। दुईवटा मिल्छ सर, अन्तशुल्क जोड, भ्याट जोड, पूर्वाधारका पैसाहरू जोड, अनि तपाईँको स्वास्थ्य उपचारका खर्चहरू जोड, पोल्युसन नियन्त्रणका खर्चहरू जोड, करका शीर्षकहरू चाहिँ जम्मै जोड, अनि रेट राख, अनि कमाएको पैसा चाहिँ तैँले इच्छा लाए तिर, छानबिन भएका दिन तैँले गलत गरेर चाहिँ कारबाही पर्छस्, यति हो सरकारले भन्ने। अनि छानबिन कसलाई हुन्छ? सामान्यलाई। ऊ जहिले पनि डरमा हुन्छ, कहिलेकाहीँ छरिसके पछाडि जब एकचोटि गल्ती गरिसकेको छ मान्छे त्यो जहिले पनि निरीह हुन्छ, अनि त्यो सरकारको पक्षधरमा संरक्षकको पक्षधर खोजिरहेको छ।
अनि यो विषय यति धेरै कुराको बिचमा कमजोरी चाहिँ कहाँनिर हो, कसको हो?
कमजोरी त सरकारको अर्थ मन्त्रालयमै हो, होइन। कमजोरी चाहिँ तपाईँको सरकार सञ्चालन गर्नेमै हो। उसँग ज्ञान छैन, उसले कर्मचारीको भरमा बसेको छ, कर्मचारीलाई आफूलाई फाइदा हुन्जेलसम्म त्यसले चल्दैन।
यहाँले मैले सरकारले भन्ने शब्दलाई मैले तिसौँ पटक सरकार परिवर्तन भइसक्यो। जति पटक परिवर्तन भए पनि कुनै पनि सरकारले जनताको हितको लागि बजेट बनाउँदा होस्, नीति तथा कार्यक्रम लिएर आउँदा होस्, कुनै ठाउँमा यो सरकारले गरेको कुरा चाहिँ यति हदसम्म चाहिँ ठिक थियो भन्ने विश्लेषण यहाँले कुनै दिन गर्नुभयो, देख्नुभयो कुनै?
प्रोग्राम आउँदाखेरि हामीले धेरै आशा राखेर पहिला पहिला बोल्ने गरेको थियो, अहिले त म बोल्नै छोडिसकेँ। मैले त देख्दै यिनले कहाँनिर चाहिँ यिनीहरूले चुहाउनका निम्ति यो कार्यक्रम ल्यायो भनेर मैले 3 चोटि सोध्छु अहिले चाहिँ म। पहिला चाहिँ यो चाहिँ कार्यक्रम राम्रो आयो भन्ने लाग्थ्यो मलाई, अहिले चाहिँ यो कार्यक्रम किन ल्यायो भनेर सोध्छु म, किनभने यिनीहरूले स्वार्थ सिद्ध गर्नका निम्ति ल्याएर आएका हुन्छन्। मैले यो कसरी थाहा पाएको भनेदेखि 100 जनाभन्दा बढी रोजगारी दिनलाई गाडीमा ट्याक्स फ्री भन्यो, अनि त्यो ट्याक्स फ्री भनेको दिन चाहिँ कसले लिएर आएछ गाडी भनेदेखि खुमबहादुर खड्का सुजाता कोइरालाले लिएर आएछन्। अग्नि यातायात सुजाताको होइन, मगालु यातायात खुमबहादुर खड्काको। ट्याक्स छुट खाएर चाहिँ उसले खुमबहादुर र सुजाता कहाँनी हेर्नुहोस् है, असै क्याब भन्ने लिएर आएको थियो, डेउ भन्ने कारहरू पनि लिएर आएको थियो। अनि के गरे होला भनेर पहिला त जनताको निम्ति त सजिलो लिएर आयो, 100 जनालाई त जागिर दिने भयो भनेर खुसी भयो। के गर्नु, राज्य कोष धुतेर उसले खाना पनि लिएर आएर रहेछ, 5 वर्ष पछाडि गाडी बेचिदिने, सिद्धियो काम। अनि उल्टो घुस खाएको पैसा त्यो गाडीबाट आम्दानी भएको भनेर देखाउने उद्देश्य त्यो राखेर लिएर आएको रहेछ। अनि जनताको निम्ति लिएर आएको कि जनता डस्न लिएर आएको?
होइन, यो चाहिँ किन गर्छन् क्या हाम्रो नेताहरूले पटक पटक, जस्तै कि आफ्नो छोरा व्यवसायी छन् धेरै जसो नेताको, सबै पार्टीका अहिले जो चाहिँ सिनियर नेताहरू हुनुहुन्छ उहाँहरूको आफन्तहरू व्यवसायी नै छन्, भित्रभित्र राजनीति पनि गर्छन्, सुनको धन्दा पनि गर्छन्, घर व्यापारको धन्दा पनि गर्छन्, सेनिटरी प्याडको धन्दा पनि गर्छन्, गाडीका धन्दा पनि गर्छन्, यावत यहाँलाई थाहा छ यो सबै धन्दा गर्छन्। अनि नियम र नीति बनाउने बेलामा जनता भनेर बनाउँछन्, अनि जनता फेरि पटक पटक त्यही नेताहरूलाई भोट किन दिन्छ?
अब हेर्नुहोस् है, फेरि अब मैले जनता केही न केही गल्ती गरेको छ, आश गरेको छ। जनतालाई के भन्ने, सरकारले गरिदिन्छ भन्ने भयो, गर्ने सरकारले होइन भन्ने कुरा जनतालाई ज्ञान भएन।
सरकारले नीति ल्याउने हो, नीति अन्तर्गत जनताले आफू कमाउन जाने हो, देशका निम्ति कमाइदिन जानु पर्दैन, उसले कमाउन जाने हो। उसले कमाउँदै गर्दाखेरि राज्यले उसकोबाट भाग खोज्ने हो, राज्यलाई भाग खोज्ने हो, त्यो पैसाले राज्यको विकास निर्माण गर्ने हो। विश्वको बनेको चाहिँ त्यसरी हो। हामी कहाँ चाहिँ सरकारले हालिदिनुपर्छ। जनता म प्रत्यक्ष कर भन्यो भनेदेखि जनताले ज्यान गरी तिर्दैन, अप्रत्यक्ष कर भएको हुनाले मात्रै हामी यति 65% तिर्छौँ। हामी तपाईँको नेट इन्कमको 65% चाहिँ करमा जान्छ, जति कमाउनुहुन्छ त्यसको 65% करमा जान्छ, बाँकी 35 मात्रै तपाईँले उपभोग गर्ने हो।
त्यसलाई तिर्दिन भन्ने आधार पनि भएन नि अप्रत्यक्ष करलाई त।
त्यसको तपाईँको तिर्ने भने तपाईँले तिर्नुभन्दा अगाडि नै पहिले उसले लिइसकेका हुन्छ। जस्तो तपाईँको प्रिपेड
होइन, सेवामै मूल्य जोडेर लिएको हुन्छ।
तपाईँले तिर्ने कर जति जम्मै प्रिपेड हो, तपाईँले पाउने सुविधा जति जम्मै पोस्टपेड हो देशमा। अनि त्यहाँको जनता निरीह नभए कहाँको हुन्छ? जस्तो तपाईँले एक महिनालाई पुग्ने गरी मोबाइलमा रिचार्ज गर्नुभयो भने आज पैसा हाल्नुहुन्छ, 30औं दिन पछाडिको पनि आजै तपाईँले ट्याक्स तिरिकन रिचार्ज गरिसक्नुहुन्छ। 30 दिन पछाडि प्रयोग गर्ने हो नि त तपाईँले, प्रिपेडमा तिर्नु पनि। पेट्रोल हाल्दाखेरि भन्सार बिन्दुमै कर लिइसकेका हुन्छ राज्यले, 63 रुपियाँ 1 लिटर पेट्रोलमा। त्यो पैसा तपाईँले पम्पमा जाने बित्तिकै पहिला पेट्रोल डाल्ने बेलामा तपाईँले 10 लिटर पुरा फुल ट्याङ्की हाल्नुभयो भनेदेखि 2000 हाल्नुभयो भने त्यहाँ कर लगिसक्यो। तर तपाईँको त फुल ट्याङ्कीले दिने समय अर्को 30 दिन। अनि जनता प्रिपेडमा तिर्छ, सरकार पोस्टपेडमा पनि बेलामा दिँदैन। अनि तपाईँको क्यास मोबिलाइजेसन कसरी हुन्छ राज्यमा? जबकि विदेशमा के हुन्छ, तपाईँले आज जागिर खानु भएको छ, यो तपाईँको स्यालेरी आज फर्स्ट टाइम आयो भनेदेखि बैङ्कले बोलाएर के भन्छ भनेदेखि तपाईँको मिनिमम चार्ज लिइदिन्छ। त्यो स्यालेरी तपाईँलाई टेलिभिजनले हालिदिन्छ 31 गते भने तपाईँलाई 2 गते तपाईँको एकाउन्टमा हालिदिन्छ उसले, र तपाईँसँग केही पर्सेन्ट लिन्छ। तपाईँलाई खर्च गर्न खाँचो छ भने बैङ्कमा तपाईँले गर्नुहोस्, मेरो स्यालेरी छ भने पछाडि उसले सिधै एकाउन्टबाट तान्ने गरी सिस्टम मिलाएको छ। अनि बैङ्कले तपाईँलाई हालिदिन्छ, स्यालेरी आएका दिन बैङ्कले तानेर लान्छ, ताकि तपाईँलाई 30 दिन अगाडि नै खर्च गराइदिएर अनि राज्यलाई आउने खर्च लिने। र यो खर्च गराइदिनुपर्छ जनतालाई, जति खर्च भयो त्यति सेटिस्फाई हुन्छ जनता, ह्याप्पिनेस पिपुल बने त्यहाँ आउँछ। खर्च किन गर्ने? हामी त नोट कमाएर जम्मै घरमा थन्काएको छैनौँ नि, हाम्रो त समस्या टार्ने हो। जतिवटा समस्या टर्यो त्यति ह्याप्पी हुने हो नि त हामी। अनि जति चाँडो समस्या हल हुन्छ त्यति चाँडो हामी खुसी हुने हो नि त। भनेपछि यो छिटो हल हुने चिजहरूलाई चाहिँ तपाईँको दूर राखियो, त्यही भएर जनता सेटिस्फाई छैन।
अब नयाँ नयाँ चाहिँ पार्टीहरू, नयाँ नयाँ चाहिँ व्यक्तिहरूबाट यहाँले आशा कस्तो गर्नुभएको छ?
नयाँ व्यक्तिहरूबाट त्यस्तो आश गर्ने बेला भएको छैन, किनभने संरचना यहीभित्र छन्। अहिले रवि लामिछानेको रासोपाले गरिबी निवारण तथा भूमि व्यवस्था मन्त्रालय हटाउने भनेर टेबल ठटाएको छ कि छैन? पहिला त्यो हटाउनु पर्छ। त्यो यति ज्याद्रो चिज हो त्यो। तपाईँ मलाई एउटा जवाब दिनुहोस्, मन्त्री र त्यहाँ खाने जाहिर खाने सचिवदेखि बेगर अरू धनी को भएर त्यसलाई गरिबी निवारण मन्त्रालय भनेर राखे?
जुन आवश्यकै थिएन।
जरुरतै छैन। मैले भनेको त्यो हटाउने, तर त्यो हटाउँदैमा मात्रै त्यहाँ रह्यो भने होइन। त्यो हटाउँदा त्यो मन्त्रालय शीर्षकको खर्च जति हुन्छ त्यो खर्च सबै लिएर आएर तपाईँले एउटा जनता आवास बैङ्क बनाऊ, त्यहाँ पैसा राखौँ, जनता आवास बैङ्कमा बस्यो नि, त्यो बखको पैसा हो, त्यसलाई कस्ट लाग्दैन, ब्याज दिनु परेन नि त, बजेट खर्चको पैसामा त ब्याज परेन। त्यो पैसा लिएर आएर बजेट त्यो बैङ्कमा राखौँ। यस्तै सुकुम्बासी आयोग हेर्नुहोस् त, अहिले बनाएको जिल्लै पछि मान्छेलाई तलब खुवाएर राख्नु परेको छ। कतिजना सुकुम्बासी आयोगका अध्यक्ष बनेर काठमाडौँमा घरधनी भए, तर सुकुम्बासीको हालत उही छ, डुलिसके।
कतिले संसार डुलिसके नि।
त्यो पैसा सुकुम्बासी समाधान आयोगका पैसा लिएर गएर त्यही जनता आवास बैङ्कमा राखौँ, होइन। अब जनता आवास कार्यक्रम भनेर राज्यले बजेट छरेको छ, त्यो लिएर आएर जनता आवास बैङ्कमा राख। जस्तो हिजो सांसद सुविधा कोषलाई भनियो, त्यो कोष त्यस्ता कोषहरू नराखौँ, त्यो पैसा लिएर आएर त्यही जनता आवास बैङ्कमा राखौँ। मैले तपाईँलाई भने अब यति गर्ने बित्तिकै हामीले विश्व बजारबाट 1% 2%मा 0.5%सम्म पैसा उठाउन सक्छौँ। त्यो पैसा सबै लिएर आएर राज्यको सार्वजनिक ऋणको बोझ हुँदैन यसले, त्यो लिएर आएर जनता आवास बैङ्कमा राख्दै अब तपाईँ प्लानेट सिटीहरू बनाउन थाल्नुहोस्। उत्पादनमुखी भूमिको छेउमा प्लान गर्नुहोस्। यो अहिलेका प्लटिङलाई म गाली जम्मा 3 करोड नेपाली छन्, 9 करोडवटा घडेरी भइसक्यो हामी कहाँ, घडेरी ज्यादा भइसक्यो, मलाई थाहा छ। नेपालीको जनसङ्ख्या 3 करोड, अहिले प्लटिङ भएका टुक्रा गर्न जाने भने 9 करोड भइसक्यो। हामी बसेका घरहरू र ती घडेरी जोड्दाखेरि 3टा घडेरी भइसकेको छ।
प्रति व्यक्ति 3टा घडेरी भएको छ।
किन?
यता उत्पादन हुने ठाउँ सिद्धियो, जनताले रोजगारी पाउने ठाउँ सिद्धियो, किन्न कसैले सक्दैन, किन्ने मान्छेका 9वटा छन्, के काम? हेर्नुहोस् है, घडेरी 9वटा के काम, खेत 9 ठाउँ काम लाग्थ्यो होला। अब हेर्नुहोस् है, अब यति बनाइसके पछाडि यी सहरहरूमा 2% ब्याज 30 वर्ष भुक्तानी, जसको छैन उसलाई आजै दिने। सुकुम्बासी मलाई देखाउनुहोस् कतिजना हुन्छ। ल्यान्ड पुलिङ गर, प्लानेट गर। त्यो प्लानेट सिटीमा के हुन्छ भने कम्तीमा 2000 5000 घर भयो भने मान्छे डिपेन्डेन्ट हुन्छ।
यहाँले यो सबै भनेको कुरा चाहिँ हाम्रो नेताहरूलाई थाहा नभएको कि नगरे?
नगरे थाहा नभएको भने यिनीहरूलाई समस्या पनि थाहा छ, समाधानको उपाय पनि थाहा छ, र पनि खानुपर्छ गर्दैनन्। त्यही भएर यिनलाई हामीले मुख छोड्नु परेको हो।
हेर्नुहोस् त, बिस्तारै हामीले हेर्दै जाने हो भने वैदेशिक ऋणको चाहिँ थैली 24 खर्बभन्दा माथि उकालो लागिसक्यो।
यो हामीलाई डुबाउने ऋण हो। जबकि म यति थाहा छ कि इटलीको जिडिपीको 170, 117% चाहिँ सार्वजनिक ऋण छ। अमेरिका 100% भन्दा माथि छ सार्वजनिक ऋणमा। तर हामी 24, हाम्रो त त्यो 60को 24 भने पछाडि हामी 40% पुग्यौँ होइन।
40%मा छौँ।
2-3 वर्ष अगाडि हामी 17% मात्रै थियौँ, अहिले 40% पुग्यो, हाम्रो जिडिपीको 40% पुग्यो। यो सार्वजनिक ऋण बढ्दैछ, हामी चाहिँ डुब्दैछौँ। तर उनीहरू त्यो त्यति गर्दा नि किन चलेका छन्? उनीहरूको लोनमा के छ सर? गाडी पब्लिकलाई दिएको छ, सफ्ट लोन गाडीलाई उपभोग गर्न, अनि गाडीबाट पैसा लिएको छ राज्यले। उनीहरूले आवासको लागि ऋण दिएको छ 30 वर्ष 35 वर्ष पब्लिकलाई। तपाईँ अमेरिकै जानुहोस्, बस्नुहोस्, पिआर लिनुहोस्, भोलिपल्ट मलाई घडेरी चाहियो, 10% डाउन पेमेन्ट गर्नुहोस्, 80% लोन हालिदिन्छ उसले, 90% लोन हालिदिन्छ, तपाईँलाई घर दिइहाल्छ। तपाईँ 30 वर्ष लगाएर कमाएर दिनुहोस्, आजदेखि बस्नुहोस्, आजै गएर बस्नुहोस्, बिस्तारो कमाएर तिर्नुहोस्। पब्लिकले दिएको छ। उसको सम्पत्ति ऋण छ तर पब्लिकले तिर्ने जिम्मेवारी हो नि त। हामी कहाँ त के छ, अब पब्लिकलाई त कर बढाएर मात्रै तिर्ने ऋण हो, पब्लिकले त त्यो पैसाबाट 1 रुपियाँ पनि पाएको छैन नि। त्यो सफ्ट लोनबाट हाम्रो उत्पादक कम्पनीले पाउनु पर्थ्यो त्यो ऋण, राज्यले लिएका ऋणबाट कस्ट, उत्पादन कस्ट कम गर्ने गरी उत्पादक उद्योगहरूलाई 2% 3% त्यो लोन उपलब्ध गराउनु पर्थ्यो, पब्लिकलाई दिनु पर्थ्यो।
होइन, यो लोन अझ त्योभन्दा पनि मैले के भन्न खोजिरहेको भने नि, जस्तै जनताले पाएको केही पनि छैन, ऋण आएको आइछ, पाल्नलाई चाहिँ हामी 800 जनाभन्दा बढी सांसद सभासद मन्त्री पालेर बसिरहेका छौँ। त्यो चाहिँ देशको विकासको लागि, आर्थिक विकासको लागि खर्च भयो भने त त्यो ऋणलाई पनि धेरै ठुलो ऋण नमाने हुन्थ्यो नि।
हो, हामी कहाँको चाहिँ उत्पादनहीन ऋण हो त्यो, जस्तो पिच गरेर 6 महिना भत्किने पिचका लागि लिएर आएको ऋण।
अझ त्योभन्दा अझ माथि गएर भनिदिउँ, मान्छे पालिनको लागि ल्याएकोले।
अर्को हो, अर्को तपाईँको 30% कमिसन रहेछ, 30% होइन। पोखरा एयरपोर्टमा 30% कमिसन लिएर तपाईँको 11को उसबाट 26 खरब पुगेको छ। एउटा प्लेन नझर्ने ठाउँमा त्यो खर्च गरेर केवल कमिसन खानाका निम्ति गरिएको विकास, लोन लिएर आएर। अहिलेका त्यो मन्त्री बस्ने, म त मुख्य पत्नी बस्ने भन्छु निवास, अनि त्यो मन्त्री बस्ने ठाउँको भनेर जम्मा गरेको छ। ती भवन, यो भवनहरू सबै भवनमा खर्च भएको छ। गत नेकपा एमालेको सरकार हुँदाखेरि बलियो सरकार भएका बेला आएका ऋणहरूबाट कमिसन आउने ठाउँमा मात्र विकास भएको छ। टावर, बिल्डिङ्स, पुल, एयरपोर्ट कमिसन आउनेमा मात्रै, त्यसले रिटर्न के दिने भन्नेमा छैन।
एयरपोर्ट।
अनि तपाईँको बाटो पिच गर्ने ठाउँमा, बाटोलाई बढाउने गर्ने त्यो ठाउँमा भनेर लिएर गइरहेको छ। पूर्वाधार हामीलाई कति हो र कुन ठाउँसम्म कति खर्च लाग्ने हो त्योसँग गरेर हामीले प्लानेट सिटी बनाउँदै त्यस पछाडि चाहिँ त्यो बाटो जो सञ्जाल जोड्दै लिएर गएको भएदेखि गरिब जनताहरू पनि सुख पाउने ठाउँमा आइपुगिसक्थ्यो। अनि त्यो जनता एकै ठाउँ हुँदाखेरि डिपेन्डेन्ट हुन्थ्यो, स्वरोजगार सिर्जना हुन्थ्यो, पब्लिक आफै कमाउन थाल्थ्यो, तीभित्र आफसे आफ स्वरोजगार सिर्जना हुन्थे। अनि त्यसलाई व्यवस्थापन गर्नलाई प्रत्यक्ष रोजगारहरू पनि सिर्जना हुन्थे, अथवा त्यसको उत्पादन पनि, उपभोग्य वस्तु त उत्पादन गर्नुपर्छ नि, उत्पादन गर्ने फ्याक्ट्रीहरू पनि यहाँ सहज रूपमा हुन्थे, अनि त्यहाँ उत्पादन हुन्थ्यो होइन। सुधार गर्नका लागि तपाईँको ब्याड डेप्ट रोक्नु पर्थ्यो होइन, आर्थिक पारदर्शिताका सिस्टमहरू अवलम्बन गरिदिनु पर्थ्यो। जस्तो कार्डबाट आजभोलि तपाईँको प्याकेट मारले पनि केटाहरू र केटाकेटीहरूको बहलीमा पैसा छ भने प्याकेट मारिँदैन नि अहिले।
केटाकेटीको हातमा त उसले त युवाहरूको त प्याकेट मारले छेउमै जाँदैन, सबै वालेट बोक्छ, मोबाइल कार्ड। त्यसो बुवालीमा चाहँदा 100 पनि भेटिँदैन अरे क्या। बरु बुढापाकासँग 2-3 हजार हुन्छ भनेर अहिले बुढापाकाको बुवाली मार्छ प्याकेट मारले। हेर्नुहोस् है,
खुब मिठो कुरा गर्नुभयो।
बुढापाकाहरूको ठाउँ उनीहरू पुगेका छन्, त्यहाँ छैन भने यो टेक्नोलोजी आए पछाडि जम्मै दिँदा अब तपाईँ र हामी विराटनगर जानलाई यहाँबाट पैसा बोकेर त जाँदैन, अब बाटामा लुटिन्छ। हिजोको दिन काठमाडौँमा ऋण खोजेर विराटनगरमा जग्गा किन्नु थियो भनेदेखि त हामी बाटामा ऋण लुटिएला भन्ने डर हुन्थ्यो नि त, अहिले कसरी लुटिन्छ भने यी टेक्नोलोजीहरूलाई सरकारले किन प्रयोग गरेन भने यसले यो आर्थिक पारदर्शिता बनाउने बित्तिकै आफ्नो घुस बन्द हुन्छ, त्यो कर्मचारीको पनि, त्यो विशिष्ट कर्मचारीहरू बिचमा बस्नेहरूको पनि, र प्लस सरकार राजनीति गर्नेहरूको पनि यिनको चुनाव खर्च उठ्दैन, त्यसकारण यिनीहरू थाहा पाए नि गर्दैनन्। मलाई भन्दा बढी आउँछ त यिनलाई। हामी त आफ्नो काम गरेर चिया पसलमा बसेर टेलिभिजन यताउति बेलुका फुर्सदा हेरेर यी कुराहरू सिकेका हौँ भने यिनको त पेसै त्यही हो त।
विदेश
राजनीति गर्नेको त बिहानदेखि बेलुका चाहिँ पेसै त्यही होइन।
त्यहाँमाथि देश विदेश गएर पढेका छन्।
अनि देश विदेश गएर पढेका छन्, हरेकको समस्या भन्न जनता आएका छन्, अनि समस्या कसरी हल गरिदिने भन्नलाई 40-43 जना सल्लाहकार नियुक्ति गर्न पाएका छन्।
सुन।
भनेपछि यी कमजोर भन्नु मिल्छ?
अब सल्लाह चाहिँ कस्तो लिन्छन्?
यी सल्लाहकारहरूसँग सल्लाह लिँदैनन्। सल्लाहकार नियुक्ति गर्दाखेरि तलब दिने गरी लिन्छन्, तर त्यसमा पनि कमिसन खालान् कि भन्ने डर लागिरहेछ मलाई। होइन, पूर्व अध्यक्षले त ड्राइभरको, पालेको, भान्साको, श्रीमतीको जम्मैको आफ्नै खाता हाल्ने, त्यही तलब पनि भात खाइदिन्छन् यिनीहरूले।
सबै लिने।
यी सल्लाहकारसँग सल्लाह त के लिन्छन्? गिरिजाप्रसाद कोइरालाको एकचोटि मैले नाम बिर्सेँ, उनले पनि छोडेका छन्, 6 महिना भइसक्यो योचोटि सल्लाह लिएनन् रे भनेर अनिखेर राजीनामा दिएर हिँडेका थिए। अहिले भेट्न जाने भन्दा अरू केही पनि काम भएन भनेर हरिबोल गजुरेलले प्रधानमन्त्रीको सल्लाहकारबाट राजीनामा दिए। केवल भेट्न जाने मात्रै काम, नमस्कार गर्न जान मात्रै किन चाहियो? तलब लिँदैखेरि लाज भयो अरे हरिबोल गजुरेललाई। यस्ता सल्लाहकार राखेर होइन, त्यस्तो लाज मर्दो हुन्छ त्यहाँ।
एउटा इमान्दारिता चाहिँ देखाए। अब यो हाम्रो वैदेशिक ऋणलाई घटाउने आधारहरू पनि होला नि।
हामी सब वैदेशिक ऋण त, यो वैदेशिक ऋण त हामी त 12 खरब मात्रै छौँ, 24 खरब सार्वजनिक ऋण हो। सबैभन्दा घातक ऋण हाम्रो छ, किनभने हाम्रो 8 खरब चाहिँ हाम्रै पैसा हामीलाई नै। अहिले कस्तो छ भनेदेखि नि, जनताको छोराको 3% पैसा उठाएर 3% 4%को बैङ्कमा भएको पैसाबाट 3%को पैसा 8%मा सरकारले बेचिरहेको छ। 8% अहिलेको तपाईँको रिपो उठाएको पैसा 3%को हो नि त, 3%मा रिपो लिएर जानुपर्छ भने यिनीहरूले डिभेन्चर त 8%मा उठाएको छ नि त। जबकि 8%को ऋण उठाएर पिच गर्दाखेरि आधी घुस खाएर अनि 6 महिना भदकिनी पिच बनाएर 8% ब्याजको ऋण उठाए पछाडि त्यो मिटर ब्याजीले रुँदै रुँदै आएका जनता र यो सरकार रुने दिन कति टाढा छ।
सरकारले पनि मिटर ब्याज लगाइरह्यो जनतामाथि।
मिटर ब्याज होइन त, मिटर ब्याज त सरकारको त तपाईँको कहाँ छ, किलोमिटर ब्याज। म तपाईँलाई सानो उदाहरण भन्छु। मलाई आजको दिन सरकारले 5 खरब रुपियाँ पैसा, जम्मा 5 खरब रुपियाँ पैसा दिन्छ भने म त्यो 5 खरबको टर्नओभर 13 खरब राज्यलाई बुझाइदिन्छु। मिटर ब्याजभन्दा पनि 13 खरब भने मिटर ब्याज पनि हाई होइन, किलोमिटर ब्याज होइन।
किलोमिटर।
अब म तपाईँलाई कसरी दिन सक्छु भनेदेखि हेर्नुहोस् है, आजको दिन 5 खरब रुपियाँ पैसा भनेको प्रत्येक पब्लिक जहाँ छ त्यहीँ, जे जान्दछ त्यही काम, जे फल्छ त्यही उत्पादन गर्नलाई, हाम्रा रैथाने बालीहरू खर्च उत्पादन गर्न, गहुँ, तोरी, कोदो, फापर होइन, लसुन, प्याज, यो रोपे बापत म तँलाई 5000 रुपियाँ पैसा प्रति रोपनीका दरले अनुदान दिन्छु भनेर दिएँ भने धेरै गर्नु परेन। मैले 5000वटा ओडामा 6753वटा ओडा छ देशमा, 5000वटा ओडामा 200 रोपनीका दरले एक रोपनी एउटा ओडामा 10 लाखका दरले पैसा जान्छ। 5000 इन्टु 10 लाख भनेको 5 खरब, 5 अरब, 5 अरब रुपियाँ पैसा त्यसरी बाँड्दाखेरि 10 लाख रोपनीको उत्पादनले कति आयात रोकिन्छ मलाई भन्नुहोस् त एकचोटि।
तपाईँ हाम्रो मेकानिजमले त्यो उत्पादन गर्न दिएको मान्छेले चाहिँ सही काममा लगानी गर्छ भन्ने ग्यारेन्टी कसरी गर्नुहुन्छ?
होइन, म त सजिलो छ नि सर। कोदो दसैँमा फलिसक्छ, भदौमा साउना रोप्नुपर्छ, अहिले निवेदन दिएर राख्नु पर्यो, कोदो फलेको फोटो खिचेर लिएर गएर दसैँलाई खर्च दिन्छु। फल्या कोदो काटेर फाल्दैन होला नि त। तोरी फुले पछाडि मस्याङ्ग्रे पछाडि लिएर गएर दिन्छु पैसा। आज 2 लाख 2.5 लाख लिटर तेल पर डे कन्जम्सन छ देशमा, युक्रेनबाट ल्याउनु परेको छ।
त्यो तोरी छरिदियो यहाँ भने ल मैले भने 1 रोपनी बराबर 10 देखि बाई प्रोडक्ट शुद्ध गर्दाखेरि 5-15 हजार कमाइ हुन्छ।
तर हाम्रो त यहाँ धेरै मेकानिजम चेन्ज गर्नु पर्यो नि यहाँले भनिराखेको कुरालाई त।
पर्दैन, केही गर्नु पर्दैन, पब्लिकलाई सहभागी गराउने हो सर। यो मेकानिजम हुनु भने त कहाँ जान्छ जान्छ, यिनीहरूले त बिचैबाट खाइदिइहाल्छन् नि। मैले त्यही भएर सानो नोट खोजेको छु, 5 रोपनीभन्दा बढीलाई दिन्न भनेको छु। तपाईँको 50, 60, 100 रोपनीको कुरा गर्न थाले पछाडि त पवन गोर्लाले लैहाल्यो नि कृषि लोन। कृषि लोन कसलाई चाहियो भने आजको दिन गाउँ छोडेर हिँड्न नसकेको, त्यही गाउँमा बसेको, जमिन कम भएको मान्छे, उसलाई केही गर्न नपाएको पाएको कति कुराहरू फाइदा हुन्छ हेर्नुहोस् है।
तर केही गर्न नसकेको, पैसाको अभावमा केही गर्न नसकेको।
उसले त्यो कोदै रोपिदियो भनेदेखि पाखोबारी हुने मान्छेले 5 रोपनीमा कोदो रोप्यो, 25,000 पायो, उसलाई 10 बोरा चामल आयो, अनि त्यो कोदो जोडे पछाडि खाद्य सुरक्षा भयो, वर्षभरि खान पुग्यो, जम्मैले जान्न खाला। अहिले त कोदै बेचे पैसाले चामल आउँछ सर, चामलभन्दा महँगो कोदो भएको छ, बाहिरबाट आइरहेछ। अब 15,000 बराबरको रिटर्न भयो भने अब मलाई भन्नुहोस्, अब त्यो तपाईँको मैले भने नि अब 10 लाख रोपनीबाट 10,000का दरले मात्र 10,000 त प्रडक्ट हुन्छ नि सर।
भन्नुहोस् त।
अहिले तोरी झरे पनि कोदो झरे जे भरे नि 1 रोपनी बराबर 10,000 त आउँछ नि त। त्यसको नलहरू सहितदेखिको सबैको हिसाब गरेर मिनिमम पनि 10,000 त बस्छ। 10,000 इन्टु 10 लाख भने पछाडि 10 अरब भयो। त्यो पैसा विदेश गयो सर, 10 अरबको पैसा त यहाँ जोग्यो नि त, जुन हामीले आयात गरिरहेका छौँ आजको दिन, होइन?
तेल किन्नु परेन।
त्यो तेल किन्नु परेन, त्यो पैसा स्वदेशमा बस्यो। अब 10 अरब रुपियाँ पैसा हुनु र जनताको हातमा 5 अरब जानु भनेको राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार 5 अरब रुपियाँ पैसा तपाईँको आज बैङ्कमा लिएर गएर हाल्नुभयो भनेदेखि एक वर्षभित्र 17 अरब 50 करोड रुपियाँ पैसा निक्षेप थपिन्छ। 17 अरब 5 अरबबाट 3.5 टाइम्स राष्ट्र बैङ्कको रेकर्ड छ। 5 अरब रुपियाँ पैसा ऋण लगायो, हाले पछाडि उसले 4 अरब ऋण लगानी गर्न पाउँछ, घुमेर फेरि बैङ्कमा आउँछ, 3 अरब 32 करोड लाउन पाउँछ, फेरि 3 अरब 32 करोडको फेरि ऋण लाउन पाउँछ। यसरी घुम्दा 17 अरब निक्षेप पर्छ। अर्थात् हामीसँग अहिले 6 खरब 50 अरब रुपियाँ पैसा फिजिकल क्यास छ, हाम्रो जिडिपी 60 खरबको छ। अर्थात् हामी 10 टाइम्स टर्नओभरमा छौँ। हाम्रो नोटले एकचोटि सरदर 10 चोटि घुम्दो रहेछ हामीहरूको, होइन? हामीको त छिटो उतिखेर खर्च गर्न छैन नि त, भोलि गरौँला पर्सि गरौँला भनेर हामीहरूलाई फास्ट टर्नओभर छैन हाम्रो त आएपछि खर्च गर्ने हो। यति ढिला हुँदाखेरि पनि हाम्रो त्यो 10 पटक टर्नओभर छ भने त्यो 10 अरब रुपियाँ र राज्यले दिएको 5 अरब गरेर 15 अरब रुपियाँ पैसा भयो। ल त्यही रेसियोले 10 पटक टर्नओभर गर्यो भने 150 अरब अर्थात् 1 खरब 50 अरबको टर्नओभर गर्यो। अब 50 अरब बराबरकोमा ट्याक्स नलाग्ने ठाउँमा खर्च भएछ सम्झनुहोस्। 1 खरबको मात्रै भ्याट मात्रै 13 अरब भयो। त्यसले खर्च गरेको अन्तशुल्क तिरेको पैसा, त्यसले खर्च गरेको भन्सार लागेको पैसा जम्मै जोड्नुहोस्, राज्यले कति पाउँछ?
त्यो त सबै देशमा बस्यो, देशको कमाइ भयो।
सबै राज्यभित्र बस्छ, त्यो त नेसनल इन्कम हो नि त। व्यक्तिलाई पो 15,000। एक व्यक्ति तपाईँको खाना नपुग्ने व्यक्तिलाई खाद्य सुरक्षा हुन्छ, जो जहाँ छ त्यहाँ उसलाई खाना पुगिन्जेलसम्म विदेश जाँदैन।
रोजगारी सिर्जना भयो।
हामीले विदेश मान्छे गएकोलाई फर्काउने होइन क्या, जानलाई रोक्ने हो नि। जाँदै नगए पछाडि फर्काउनै पर्ने नि। अनि यहीँ सुख पाएको थाहा पाए पछाडि त सुख खोज्नु गएको त हो नि। उहाँ दुःख पाउने त फर्केला नि, सुख पाउने नआओस्, दुःख पाउने त फर्किन्छ नि, यहाँ आएर के गर्नु त पाउँछ नि। भनेपछि हामीले यो रोक्ने गरी कहिले पनि सोचेनौँ, होइन? हामी ट्रेडमा लाग्यौँ, उताबाट ल्याउने या बन्द गराउने, गाउँमा बसे पछाडि हामीले अनुदान सनुदान केही दिएको छैन, मल पाइँदैन, औषधि पाइँदैन, बल्ल बल्ल उत्पादन गऱ्यो, भाउ पाइँदैन। अनि तिनचोटिसम्म उत्पादन नभए पछाडि दिक्काउँछ, अनि हुर्केको छोरो दुबई कतार। अनि त्यसपछि तपाईँको अनि देशले मान्छे बाहिर बाहिर। मलाई यति थाहा छ अहिले पहिलो ट्रेड भयो
यो नीतिगत रूपमा युवालाई बाहिर जानको लागि प्रोत्साहन गरियो, यसरी भनौँ।
गरेको त्यही हो। बाहिर लिएर गएर म्यान पावरलाई कसरी यिनीहरूले चाहिँ बजार, जसरी हिजो जर्मनले, हिजो रसियाले, हिजो इन्डियाले, हिजो जापानले हाम्रा बाटा बनाइदिए नि सडकहरू, हामी भन्थ्यौँ यिनीहरूले हामीलाई सहयोग गरे, होइन? तर टाटाले त हामीलाई बाटो बनाइदिएको त उसको गाडी बेच्नलाई रहेछ, जर्मनले सहयोग गरेको त उसको गाडी बेच्नलाई रहेछ, इलेक्ट्रिसिटी निकाल्दै पछाडि त टिभी बेच्नलाई रहेछ। ऊ त लगानी कति गरे पछाडि रिटर्न कति हुन्छ भनेर पो गरिरहेको छन् विश्व बजारमा। हामी चाहिँ के के नदियो भनेर आफू लुटिने काम गरिरहेका रहेछौँ।
होइन, जसको हातमा केही पनि छैन उसले त केही पाउँदा त ठुलै कुरो देखिहाल्यो।
त्यो त भयो नि। जस्तो हामी कहाँ अहिलेका विकास निर्माणमा पानीको बाँध कुलो गर्नु पर्थ्यो आफैले, सरकारले होइन राजकुलो बन्ने पैसा लिएर गयो बनाइदियो सानो होइन शाखा कुलो बनाइदियो, तर हुँदैन भएकोलाई त 100% भएन भने। जस्तो वृद्ध भत्ता खाने मान्छेहरूलाई छोराले 10,000 भन्दा बढी ट्याक्स तिरिसक्यो, आमाले 4,000 लिएर आए पछाडि मलाई 4,000 त ओलीले दिए भोट त सूर्यमा हाल्नै पर्छ भन्नुहुन्छ होइन। त्यो 4,000का निम्ति ट्याक्स बढी त्यो हामीले पेड गरेका छौँ भन्ने कुरा नि थाहा छैन। अनि उसले दिया नि होइन, राजस्व खाताबाट आयो, सिस्टम सुरु भयो। त्यो सिस्टम लागू गरे मान्छेलाई त्यसको सम्मान दिनु, मनमनको दिनु, त्यो कदर गर्ने ठाउँ हो। तर संयन्त्र भन्ने राज्यबाट चल्या हो नि, त्यो हाम्रै हो भन्ने हुन्छ नि, त्यो दिनु हुँदैन। अहिले राज्यले के गर्यो, आज पनि वृद्ध भत्ताको पैसा भन्छन् धनीलाई देऊ गरिबलाई दिन पाइँदैन, गरिबलाई मात्रै देऊ धनीलाई किन दिनु पर्यो भन्छन्। होइन, सबलाई देऊ, विनोद चौधरीका बाउलाई पनि देऊ, विनोद चौधरी बुढो भएपछि पनि देऊ, गरिबको छोरो होइन श्यामकृष्ण कार्कीलाई पनि देऊ, साह्रै गरिबलाई पनि देऊ। तर त्यो दिँदाखेरि विनोद चौधरीले खर्च गरेको पैसाबाट पनि सामाजिक सुरक्षा कोषमा पैसा राख, त्यो श्यामकृष्ण कार्कीकोबाट पनि राख, यसको एभरेज बनाएर खान पुग्ने त्यो राज्यलाई बोझ नभएको। तपाईँले मैले खर्च गरिसकेका पैसाबाट निश्चित पर्सेन्ट लिएर गएर राखिदिउँ, अनि तपाईँ जुन दिन 61 पुग्नुहुन्छ, 62 पुग्नुहुन्छ, 65 पुग्नुहुन्छ, सरकारले उसले रिटायर हुन्छ भने त्यो दिन जनतालाई पनि रिटायर गरौँ, त्यो दिन खाना पुग्ने गरिदियो, तर कमाइ हुँदाखेरि समातेर राख न, जम्मा गरेर राखिदियो। त्यो नीति राज्यले बोको, उल्टो के नीति बोकिरहेछ? विदेशमा भए पनि त पैसा अहिले जम्मा गर अनि तँलाई पेन्सन दिन्छु, भोलि बिहान दिगम्बर झालाई नियुक्ति गरेर त्यो संस्था डुबाइदियो भने जनताको पैसा खोज्न कहाँ जाने?
होइन, यो सबैको बिचमा फेरि अझ हामीले अर्को भोगिराखेको कुरा के छ भने यहाँले अघि चौधरीको नाम लिइराख्नुभयो, जस्तै यहाँ त यो देशमा त प्रकरण र काण्डै काण्डले चाहिँ देश आर्थिक रूपमा सखा भयो कि, जस्तै एउटा पछि अर्को काण्ड, अर्को त्यो छोप्नलाई अर्को काण्ड, त्यो छोप्नलाई अर्को काण्ड, अनि यसले चाहिँ देशलाई आर्थिक रूपमा कहाँ पुर्याउँछ?
आर्थिक रूपमा पुर्याउने होइन, आर्थिकै बोकेर कुदाउँछ। विनोद चौधरीलाई हिजो चलाएको केसबाट मलाई जहाँ लाग्छ जिडिपीमा धेरै पैसा बाहिर लान्छ झन्। विनोद चौधरीलाई अहिले राज्यको मन्त्री भइसके पछाडि दबाबमा राखेर अहिलेको इलेक्ट्रिक गाडी उसको लगानी विश्वका दुईटा कम्पनी झिकेर हुन्छ अथवा थपेर उसलाई यहाँ एसेम्ब्लिङ गराउन लाउनु पर्थ्यो इलेक्ट्रिक गाडी। फेरि धनी होस् विनोद चौधरी, फेरि धनी होस्, अझै धनी होस्, तर आज टाटा कम्पनीले खाने, डेउ कम्पनीले खाने, आज हुन्डाई कम्पनीले खाने गाडीको नाफाको एसेम्ब्लिङ गराएर यहाँ लिएर आएर त्यसको आधी राज्यलाई कर तिराएर आधी विनोद चौधरीलाई धनी बनाएको भए यहाँ रोजगारी सिर्जना हुन्थ्यो, अनि उसले तिरेको ट्याक्सले हामीलाई अर्को सुरक्षा उत्पादन गर्न पुग्थ्यो।
नेपालीहरू त
आज विनोद चौधरीको पैसा नेभिल ब्याङ्कबाट नाफा गर, अनि आधी मूल्यमा गाडी चढ्ने, फेरि कस्टमर सरप्लस भएन, फेरि अर्को खर्च गर्न सक्ने क्षमता बढ्थ्यो, एबल टु पे क्षमता बढ्दै जान्थ्यो।
आधा मूल्यमा नेपालीले गाडी चढ्थे नि, फेरि आधा मूल्यमा नेपालीले गाडी चढ्थे।
यो गराउने कि लखेट्ने? अनि विनोद चौधरीलाई कुन दिनको कारबाहीले गरिरहेछ? 43 साल।
होइन, यहाँ सुन्नुहोस् न, जस्तै प्रकरण चाहिँ कस्तो कस्तो आइदियो भने विनोद चौधरीको जग्गा प्रकरण, प्रचण्डको छोरीको भनौँ विशेष गरी अझ एनसेल प्रकरण, अमरेश कुमारले त म प्रमाण सबै देखाउँछु भनेको थिएँ, अमरेश कुमारले त्यो देखाउन सकेनन् अथवा के भयो त्यो थाहा छ?
अमरेश कुमारलाई त आज म तपाईँको टेलिभिजनबाटै उनलाई भन्छु, अमरेशजी तपाईँले हिजोको प्रमाण एनसेलका एक एकवटा प्रमाण छ भनेर भन्नुभएको थियो। अमरेशजी त्यो प्रमाण तपाईँलाई एनसेलले दिएको खुराकले छोपिदियो पुरिदियो कि होइन? नभई तपाईँले भन्नुभयो कि होइन भने तपाईँ चुप लाग्नुभयो चाहिँ किन? कि थिएन? थिएन थियो भने किन भन्नुभयो? थियो भने कसले पुरो
त्यो कुरो देखाउने हैसियत अहिले अमरेश कुमारसँग छ।
राख्नु पर्यो, कन्टिन्यू गर्नु पर्यो, त्यो चाहियो। एनसेललाई फेरि सुन्नुहोस् है सर, एनसेल अस्ति आजिएटाले किनेको छ नि, सबैका तर्क ठगेर खाइयो भनेको छ। 6 अरब पनि नाफा लिएर गएको है सर उसले पछाडिका नाफा उसले पाउने कति भन्नुहोस् त सर, 5 वर्षमा उसको 5 वर्षमा त छोड्नुपर्छ नेपाल सरकारलाई। उसले पाउने 5 वर्षमा भनेको टर्नओभर घट्या थियो, बाहिर लुकेर खाएको पैसालाई गनिँदैन नि सर, यसले नाफामा लिएर जाने पैसालाई 40 अरबको टर्नओभर भएको ठाउँमा 10 देखि 12-15 अरब रुपियाँ फाइदा होला। 15 अरब फाइदामा उसले 80% लान पाउने हो, त्यो लिएर जान्छ 10 देखि 12 अरब। 5 वर्षमा उसले लिएर जान पाउने कति? 50 अरब। 20 अरब रुपियाँ पैसा रिनो गर्नु छ, लान पाउने 30 अरब। 5 वर्षसम्म यो अहिलेको 20 अरब र अहिले बुझेको 6 अरब गर्दाखेरि 26 अरबको 5 वर्षमा 26को 26 हुन्छ। टाइम भ्यालु अफ मनी हेर्दैन उसले। अनि अर्को रेस्पोन्सिबिलिटी बोकेर बस्नु पर्यो, बिचको मर्मत सम्भार गर्नु पर्यो 5 वर्षसम्मको। प्लस अर्को पनि फाइदा बोकेको छ, सुरुका 2 साल 40%, बाँकीका 2 साल 30%, लास्टको साल 10%, अर्थात् 40 दुना 80, 30 दुना 60, 10 भने पछाडि 815 150% भने पछाडि सरदर 15 अरब कमाएछ भने पनि 22.5 अरब त उसले लिएर जाने अर्को पनि बाटो राखेको छ। उसले त लास्टमा त नेपाल सरकार छोड्नु पर्ने हो नि। भनेपछि ऊ फाइदामा गएको होइन, उसले पैसा त अहिले लिया पैसाले कमाउने भन्दा।
होइन, तर भयो के?
अब यहाँ भयो चाहिँ के भनेदेखि यो एनसेललाई निजी बनाएर 5G सहित लन्च गरे पछाडि यसको मूल्य बजार दर कम्तीमा पनि 8 देखि 10 खरब हुन्छ। त्यो 10 खरब चाहिँ हाम्रो नेतृत्व वर्गले आफ्नो हातमा ल्याउन निम्ति, हाम्रो नेपालीको 51% भए पछाडि त पाइँदैन नि सर, त्यो सदाकाललाई भयो नि त। अब मैले तपाईँलाई उदाहरण दिन्छु, यो रुम 5 वर्षको लागि मैले खरिद गरेँ भने कति सर? यो रुमको भाडा लाग्ने कतिमा त्यसको नाप लगानी गरेर आजको ब्याज जोडेर अनि हिसाब गरेर लाने होइन। यो महिनाको 15,000 मात्र यो रुमबाट मलाई उठ्छ भने मैले 5 वर्षमा 60 महिना होइन, 15 सयका 90, 9 लाख रुपियाँ उठ्ने रहेछ। म 4.5 लाखभन्दा बढी अहिले क्यास हाल्दै हाल्दिनँ नि, बैङ्कमै राख्दैन मेरो 9 लाख हुन्छ,
केही दुःख गर्नै परेन।
त्यो दुःख गर्नै परेन नि। यसको मूल्य जम्मा 9 मेरो 4.5 लाख हुन्छ, तर यो मेरो जीवनभर मेरो छोराले पनि उपभोग गर्ने भन्नुहोस् त, अनि कति अनि 90 लाख परेन, 90 लाख पर्छ नि।
जति पनि भन्न पाइयो।
हो, एनसेलमा अहिले बनाएको त्यही हो। यिनीहरूले 29मा जान्जेलसम्ममा यो चाहिँ नेपाल सरकारको मातहतमा जान नदिने, त्यसलाई सदाको लागि खाने, यही हो नियत।
होइन, मैले त मात्र यहाँसँग के जान्न खोजिरहेको थिएँ भने जस्तै देशलाई आर्थिक रूपमा ध्वस्त हुनुमा भ्रष्टाचार प्रकरण एकपछि अर्को एकपछि अर्को आएको आइछ।
विदेशीले गए खान पाउँदैन, स्वदेशीले खाने हो।
भुटानी शरणार्थी काण्ड आयो, त्यसलाई छोप्नलाई सुन काण्ड आयो, त्यसलाई छोप्नलाई अर्को काण्ड आयो, अर्कोलाई छोप्न अर्को काण्ड, यो काण्डै काण्डको देशले गर्दा अहिले देशमा काण्डरहित मान्छे नेता कुन पार्टीमा छन्, को छ?
मैले देखाएको छुइनँ। जस्तो अब तपाईँलाई म बिच आउँ है त, एउटा कथा भन्छु। एकजना आयोजकले आयोजना गरे, चलन चल्तीको अहिलेलाई उपयुक्त हुन्छ। आयोजकले के भन्यो भनेदेखि ठुलो माछा लिएर आउने मान्छेलाई 10 लाख रुपियाँ प्राइज दिइदिएछ भनेर उनले घोषणा गरे। मान्छे ठुला माछा समाउन हिँडे, समाउँदै लिएर आए। लिएर आइसके पछाडि शर्त के थियो भनेदेखि यो ठुलो माछा भए 10 लाख पाइयो, ठुलो माछा ल्याउन नसकेदेखि सबैले माछा छोड्ने हो जाने हो, सरक्क फर्केर जानुपर्छ भनेको थियो। ठुलो माछा पाउनेले 10 लाख रुपियाँ पाउँछ भने पछाडि 10 लाखको निम्ति श्रम गरे भएर आउँछ भने गरौँ भनेर लागे।
मान्छे माछा खोज्न थाले।
माछा खोज्दै गरे, गर्दै गर्दै लिएर गए पछाडि आयोजना भयो, आयोजना सिद्धियो होइन। कार्यक्रम सकिए पछाडि एनाउन्सरले के भन्यो भनेदेखि तपाईँहरू कसैले पनि ठुला माछा ल्याउन नसकेका कारणले गर्दा तपाईँहरू जानुहोस्, तपाईँहरूले यो प्राइज जित्न योग्य हुनु भएन भनेर घोषणा गरिदियो। अब भोटिङ भयो, एउटा त एउटा ठुलो हुन्छ। त्यसपछि आयोजकले भने तपाईँहरू जहाँ बस्नु भएको छ नि, तपाईँले जो माछा लिएर आएर राख्नु भएको छ नि छेउमा देखाउनलाई, प्रदर्शन गर्नलाई, त्यो स्टेज नै माछाको मुखमा छ भनेपछि माछो कत्रो होला, तिनको माछाले कुरो हुन्छ उसको मुखमा त्यो माछो कत्रो होला। अब त्यहाँ मञ्चमा बसेको मान्छेले सिँगे माछो देख्छ सर? जसको मुखा छ त्यसले सिँगो माछो देख्छ?
सम्भवै छैन।
अनि कुन घर ठुलो भन्ने मैले यो कुना बसेर मेरो घर ठुलो छ भन्न सक्छु र? भने पछाडि माछो त्यति ठुलो छ, अर्थात् माछाभित्रै रवि लामिछाने एनाउन्स गरिरहेका छन् होइन,
अथवा ठुलो माछाको मुखमा स्टेज छ भने अरू माछा त जति ठुलो भए नि सानै।
मुखमा नै स्टेज छ भनेदेखि अरू माछा जत्रो भए पनि सानै हो नि त, भुरै माछा हो नि।
यसको मतलब अझ प्रश्न, अझ यसलाई मूर्त बनाइदिनु न सबै हाम्रो दर्शकहरूको लागि भने।
यस्तो कुरो के छ भनेदेखि दर्शकले के हुने, समग्रमा ठुलो माछा भनेको राजनैतिक दल काङ्ग्रेस, एमाले, माओवादी जसको नेतृत्व ठुलो माछा भनेको थियो, त्यो भित्र न छैन। रवि लामिछाने भने ती भित्रै होइन, उनले चाहेको 2 मिनटभित्र, 2 मिनट चाहिँदैन, जम्मा 30 सेकेन्ड, तपाईँले ब्रेकिङ न्युज निकालिदिनुहोस् रवि निस्के भनेर, तपाईँले निकाल्दाखेरि रविले ए मलाई निकाले हो र भनेर फोन गर्दाखेरि हो भनेपछि सिद्धियो। कति बेर लाग्छ यसको लागि?
तर चाहन पर्यो।
होइन, जा होइन, रवि त्यो भित्र हुने त मुखमा कम्तीमा प्रचण्डलाई त हटाउनलाई बढीमा 30 दिन त उनी खान सक्छन् नि। अझै पनि विश्वासको मतलब अविश्वासको प्रस्ताव ल्याए पनि 30 दिनका दिन लिन्छु भन्न पाए, विश्वासको मत लियो भने पनि फेरि विश्वासको मत लिनलाई 30 दिन पछाडि लिन पाइयो। प्रचण्डलाई 30 दिन टाइम छ, तर अरू मन्त्रीलाई त छैन नि, त्यो त मुखभित्रको हो नि त। अनि तपाईँको समग्रमा ठुलो माछा भनेको कारण त्यो मुख मात्रै हो काङ्ग्रेस एमाले, यो जुन आए पनि खुवाउने अर्को छ क्या, खर त्यो त सदाबहार छ नि त। ठुलो माछा त त्यो हो जसले जसको सरकार आए पनि टुक्री फालिरहेको हुन्छ। भ्रष्टाचार त 50 सालदेखि नै हामीले थाहा पाएदेखि नै अहिले 80 हुँदा नि हट्दैन त। जुन सरकार आयो नि दिइरहेछ, सुन आइरहेको छ, झन्झन मोटाइरहेछ।
बढ्ने क्रमै छ नि।
भनेपछि ठुलो माछा कुन भनेपछि वास्तविक ठुलो माछा हामीले देखेका छैनौँ, हामी स्टेजभित्र बसेर ठुलो माछा हेरिरहेछौँ भनेपछि
त्यो स्टेज त्यो ठुलो माछा छ, मुखमा छ।
त्यो छ होइन। अनि त्यसपछि रविलाई त्यो छ। अर्को यो देशमा सबै झन्डै आउटो कमाउ, चुनावमा ठुलो खर्च गर्ने र त्यो खर्च गर्नका निम्ति उठेर आउने, म नितान्त देश सेवा गर्छु भनेर बस्ने ठाउँ छैन। त्यो मान्छेहरू राजनैतिक रूपमा आएन।
अनि यो पछिल्लो दिनमा रविजीले जतिसुकै ठुलो माछा भए पनि त्यो छुट्नेवाला छैन, जहाँबाट भए पनि, आकाशबाट भए पनि, पातालबाट भए पनि तानेर लिएर आउँछौँ, भ्रष्टाचारीहरूलाई जेल कोच्छौँ, यसलाई कसरी विश्वास गर्नुभएको छ?
यो रविजीको गर्नुपर्ने रविजीले नै हो नि त होइन। गृहमन्त्री भए पछाडि रविजीले गर्नुपर्ने काम हो, सुरुवात नगरी अन्त्य पनि हुँदैन। तर मैले सम्भव देख्दैन। किन देख्दैन भने उनलाई जसले समाउन लगाइराखेको छ, जसले भन्दैछ, जसको सल्लाह लिनुपर्छ ऊ खुदै हो क्या,
योभन्दा के भन्ने होइन?
योभन्दा कति भन्नु। अनि यो देशलाई जब यिनीहरूलाई भ्रष्टाचार, सुन्नुहोस् है सर, यदि भ्रष्टाचारलाई नियन्त्रण गर्नु थियो भने आर्थिक पारदर्शिताका अवलम्बन गर्नु पर्थ्यो, अर्थात् त्यो टेक्नोलोजीहरूलाई इम्प्लिमेन्टको निम्ति ल्याउनु पर्थ्यो, त्यो नीति तथा कार्यक्रममा आउनु पर्थ्यो होइन। जनताले भ्रष्टाचार किन गर्ने? जनताको भविष्य सुरक्षित गर्ने केसमा प्रस्ताव जानु पर्थ्यो। अघि मैले भने नि ती अनावश्यक ठाउँहरू नराखिकन त्यो राख्नु पर्थ्यो। जस्तो तपाईँ हामीलाई जसले जहाँ जे काम गरे पनि, जुनसुकै काम गर्दाखेरि पनि कमाउँदाखेरि हामीले कर तिर्नु पर्ने, अनि कमाइबाट आइसके पछाडि बुढेसकाललाई हामीले त्यहीँबाट पेन्सन आउने भयो भने जोगाउन थाल्छौँ र हामी खर्च गर्न थाल्दैनौँ। अनि जति बढी जनताले खर्च गर्यो त्यति बढो राजस्व उठ्यो होइन, जति बढी राजस्व उठ्यो त्यति बढी विकास भयो होइन, जति बढी विकास भयो त्यति बढी रोजगारी पायो होइन, जति बढी रोजगारी त्यति मान्छेले कमाइ हुने होइन। टर्नओभर इकोनोमी त त्यो होला नि त सर्कुलभित्र गएर होइन।
एउटा साइकलमा हुन्छ नि।
हो, यो साइकलमा जाने भइसके पछाडि त्यसलाई अगाडि नबढाएर यहाँ चाहिँ परम्परागत रूपमा सरकारले बजेट हालिदिने, मैले बजेट लिएर आएँ भन्ने, बजेट मैले पारेँ मलाई कमिसन राख्दै भन्ने, अनि यस्तो विकास निर्माण गरेर अनि उसलाई कमिसन राख्दै पछाडि कमजोर निर्माण बनाउनु पर्ने, कमजोर निर्माण भए पछाडि फेरि भत्किने, फेरि बजेट हाल्नु पर्ने। त्यो त तास खेल्ने मान्छेहरू हुन्छन् नि, बाँडो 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 सो भने पछाडि छोडिदियो, फेरि बाँडो, बेलुका उठ्दाखेरि कति पैसा बढ्छ सर? एउटा कोठा बसेर 5जनाले तास खेलेर बस्यौँ हामीले, हारजित होला, एउटाको पैसा अर्कोसँग होला, अर्काको पैसा अर्कोसँग होला मान्छु, तर बेलुका सबैको पैसा जोड्दा टोटलमा कति हुन्छ?
पहिला जति थियो त्यति।
त्यति होइन। भनेपछि हाम्रो विकास त्यही हो, वर्षभरि उठाउने फुटिया ठाउँ बनाउने, फेरि वर्षभरि उठाउने फुटिया ठाउँ बनाउने, जुवाडेहरूले तास खेल्नेहरूले तास खेल्ने, जुवाडेहरूले तास खेले जस्तै मात्रै। कतिचोटि भोटो लिन्छ त्यो तास?
अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। अब 2 महिना पछाडि देशले बजेट पाउँछ, फेरि पाउँछ, सरकार यही रहे पनि पाउँछ, यो नरहे पनि पाउँछ, जेठ 15 गते त बजेट पाउँछ। अब आउने बजेटले के कुरालाई छुटाउनु हुँदैन,
अब आउने बजेटले पहिला पब्लिकलाई स्वरोजगार क्रिएसन हुनेछ, राज्यले प्रत्यक्ष रोजगार दिन सक्दैन अवस्था, किनभने थप्ने ठाउँ छैन, सम्भावना छैन होइन।
त्यो सम्भावना नै हुँदैन सधैँ।
त्यसपछि सबैलाई सुब्बा बनाइदिए सेवाग्राहीको, फेरि राज्यले सुब्बा जम्मै घरमा बनाइदियो भनेदेखि सेवाग्राहीको, राज्यले त व्यवस्थापक मात्रै लिने हो। स्वरोजगार सृजना हुने गरी बजेटको विनियोजन हुनुपर्छ। अबको बजेटमा जनता आवास बैङ्क स्थापना गरिनुपर्छ ताकि सुकुम्बासीहरू सदाका लागि अन्त्य होस्, किनभने छैन भन्ने बित्तिकै उसले पाइहालोस् न। त्यो भने पछाडि तपाईँ सुकुम्बासीले चाहिँ राज्यले घर बनाइदिनु पर्ने, जग्गा दिनुपर्ने, तपाईँले चाहिँ दुःख गरेर बैङ्कबाट ऋण लिएर किस्ता तिरेर 30 वर्ष लाएर तिर्नुपर्ने, जो दुःख गर्छ उसले चाहिँ तिरेको तिरै गर्नुपर्ने भर, जसले चाहिँ गएर छाप्रो हाल्थ्यो त्यसले चाहिँ राज्यले बनाएर दिनुपर्ने, नेभर हुन सक्दैन।
जिन्दगीभर
त्यो हुँदाखेरि एक उसको इज्जत हुँदैन, सुकुम्बासीमा बसेको मान्छेको इज्जत हुँदैन, राख्दैन नि त मान्छेले। पेलेर त सुकुम्बासीमा बस्यो भने छोरी दिने बेला पनि त सुकुम्बासीलाई कि टोलामा बस्नेलाई दिएछ भन्ला होइन, छोरीले लभ गरेको रहेछ भने पनि फेरि त्यो सुकुम्बासी छोरी लिएर भनेर भित्र छिराउनु नदेला होइन, त्यहाँ विभेद चाहिँ छ नि होइन। भनेदेखि उसको पनि इमेज सेम हुन्छ, तपाईँ हाम्रो पनि सेम हुन्छ, सबैलाई त्यो दिने गरी जनता आवास बैङ्क सुकुम्बासीका यी जम्मै विविध आयोगहरू खनाएर त्यो सबैको बजेट लिएर गएर जनता आवास बैङ्क बनाएर ग्रामीण सहरीकरण विकास मोडल अन्तर्गत उत्पादनमुखी भूमिमा भएका सहरमा सहरको विस्तारीकरण, जस्तो 60-40मा ल्याएको छ अहिले त्यो नलिन्चोक हेर्नुहोस् त, 60-35मा हो नि त, त्यो 65-35मा हो नि त, व्यक्तिले गरे 35% जमिनले, राज्यले गरेको भए 15%देखि 20%ले खुला क्षेत्र र बाटोलाई पुग्छ, 20% जमिन बाँकी रहन्छ। सिधै आएको जमिन उधारोमा बेच्न हुँदैन सर। यस्तो बजेट लिएर हौ न, ताकि जनताले पनि मेरो भन्ने होस्। अनि बेचेर नै हेर्दैन नि सुकुम्बासीले, सुरुमा 100% ऋण दिएको छ, बेचिया दिन हात आउँदैन, अहिले त पूर्जा पायो भने बेचिहाल्छ, भोलिपल्टदेखि फेरि सुकुम्बासी भइहाल्छ। अब ऊ 15 वर्ष लाग्दाखेरि उसले यसको मूल्य अभिवृद्धि भइसकेको हुन्छ, उसले तिरेको पैसाले ऋण घटेर आइसकेको हुन्छ।
अबको बजेटमा केही न केही परिमार्जन भएर आउन सक्ने सम्भावना देख्नु भएको छ?
यो कुराहरू परिमार्जन हुनुपर्छ होइन, त्यो परिमार्जन भएर आउनुपर्छ। अनि आर्थिक पारदर्शिताका कुराहरू सम्भावना भएर आउनुपर्छ होइन। अनि तपाईँको उद्योगहरू जस्तो काठमाडौँबाट लिएर गएर क्रिएसन गराउने खालेका बजेट आउनुपर्छ। जस्तो कादर खानले एउटा हेरेको थिएँ मैले, बडा रमाइलो लागेको थियो। अहिले सरकार कादर खान बन्नुपर्ने छ। कादर खानले काममा राखेर छ 5जना मान्छे, बिहान 4 बजे आएर 7 बजे काम सिद्ध्याएर सुत्ने केटाहरू। कादर खान आइपुग्दाखेरि त सुतिराखेका जम्मै, अनि किन सुत्या भने तिमीहरूलाई त मैले तलब दिएर किने मान्छे, तिमीहरू सुत्नलाई किने हो मैले। अनि त्यसो भने पछाडि हामीले भयो सबै काम सकिसक्यौँ, त्यही भएर सुत्या। ए काम सिद्धियो, उसो भए त्यो इँटा लिएर जा, यो समय त मैले किने समय हो नि त, यो इँटा माथि लैजा। केटाहरूले सुई सुई माथि लिएर गयो छतमा, छतमा इँटा लैसकेपछि फेरि के भन्यो उसले, अब त्यसो भने पछाडि अब त सिद्धियो नि भने, घडी हेऱ्यो समय सिद्धिया छैन, अब तल जा।
तल जाएर अब
पब्लिकलाई काम दिनुपर्छ सर,
सबै समय सदुपयोग हुनुपर्छ।
सदुपयोग हुनुपर्छ। त्यो किसिमको बजेट ल्याउन सक्छ सरकारले भनेदेखि जनतालाई आश हुन्छ। र सरकारले अहिलेसम्म म विकास गर्छु भन्नै पर्दैन, सरकारले बचेको पैसाले विकास गर्ने हो। पब्लिकलाई कमाउने अवसर छोडिदिनुहोस्, कमाइ हुन्छ र भनेपछि आफै दौडिन्छ। हिजो कृषिमा लोन पाइन्छ रे, कृषिमा लोन सस्तो पाइन्छ, कृषिमा अनुदान पाइन्छ रे भनेपछि सबै मान्छे फर्म खोलेर गए, दरखास्त गरेर फर्म बनाउने अनि जग्गा ओगट्ने जम्मै गर्नु गए होइन। कमाइ हुन्छ रे भन्ने थाहा पाए पछाडि आफै खट्छ, खटेको मान्छेको कमाइ ग्यारेन्टी गर्नुहोस्, त्यसले कमाए पछाडि त राज्य धनी भइहाल्यो नि। व्यक्ति व्यक्ति धनी हुन्छ, गाउँ धनी भयो, गाउँ धनी हुन्छ, गाउँ गाउँ धनी भयो, जिल्ला धनी भयो, जिल्ला जिल्ला धनी भयो, सरकार धनी भयो होइन।
त्यो सोसाइटी धनी भइहाल्यो।
त्यसो आउने त त्यहाँबाट हो नि त। त्यसकारण हामीले हामीसँग भएको जनशक्ति जस्तो छ त्यस्तै अवस्थामा जहाँ छ त्यहीँबाट उठाउनुपर्छ, त्यो खाले प्रोग्राम बोकेर आउनुपर्छ।
आम नेपाली आम दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
आम दर्शकको लागि चाहिँ अब राज्यमा नीतिगत रूपमा राज्यसँग आश नगर्नुहोस्, नेतृत्वले गर्छ भन्ने कुरा नगर्नुहोस् र तपाईँहरू आफ्नो समस्याको समग्रमा हल हुने गरी कुनै पनि समस्याहरू एक्लै छ भने व्यक्तिगत समस्या हो, यदि त्यो समस्या हजारौँ व्यक्तिको समान समस्या छ भने त्यो राष्ट्रिय समस्या हो, मिलेर हल गर्ने बाटो खोज्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, नमस्कार।
आदरणीय दर्शकहरू, कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट क्यामेरामा अप्सरा पाठकको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।